दर्शक महानुभावहरू नमस्कार, स्वागत छ तपाईलाई अर्थपथमा। म केशवराज अवस्थी। आज हामी काठमाडौँको भृकुटीमण्डपमा रहेका छौँ। यही साउन 26 गतेदेखि 31 गतेसम्म यहाँ नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 को तयारी भइरहेको छ। भोलि साउन 26 गते नाइमा नेपाल मोबिलिटी एक्सपोको उद्घाटन रहेको छ र त्यसको पूर्व सन्ध्यामा के कस्तो तयारी भइरहेको छ त आज हामी तपाईलाई यहाँका दृश्यहरू देखाउनेछौँ। स्टल राख्ने काम कसरी भइरहेको छ, त्यसै गरी कुन कुन गाडीहरू चाहिँ यहाँ आइरहेका छन्, कुन कुन ब्रान्डहरू यहाँ आइरहेका छन्, हामी तपाईहरूलाई देखाउनेछौँ र भित्रको अवस्था के छ अब हामी भित्र गएर तपाईहरूलाई विस्तृतमा यहाँको दृश्यहरू देखाउँछौँ है त। दर्शक महानुभावहरू, तपाईहरू देख्न सक्नुहुन्छ नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 को तयारी यहाँ चलिरहेको छ। यहाँ भित्र स्टल लगाउने काम भइरहेको छ र कतिपय बसहरू यहाँ राखिसकेको तपाईले देख्न सक्नुहुन्छ। अनि विभिन्न ब्रान्डहरूले यहाँ आफ्नो आफ्नो स्टल लगाइराख्नु भएको छ र यहाँ धेरै साथीहरूले काम गरिरहनु भएको तपाईले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। स्टलहरू चाहिँ लगभग लगभग धेरै बनिसकेका छन् र मलाई लाग्छ भोलि बिहानसम्म यो सबै तयारी सम्पन्न भइसक्नेछ। उहाँहरूले धेरै मेहनत गरिराख्नु भएको छ। नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 को तयारी चाहिँ लगभग लगभग अन्तिम चरणमा भएको हामीले यहाँको दृश्यबाट महसुस गर्न सक्छौँ। भृकुटीमण्डपमा तपाईहरूले देख्न सक्नुहुन्छ हाम्रो साथमा हुनुहुन्छ शारदा ग्रुपका निर्देशक तथा नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 का संयोजक समेत रहनु भएको छ गौरव शारदा सर हाम्रो साथमा हुनुहुन्छ यति बेला। उहाँसँग हामी केही कुराकानी गरौँ। अहिले चाहिँ भोलि हुन गइरहेको नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 को तयारी भइरहेको छ सर, यहाँ धेरै मान्छेहरूले काम गरिरहनु भएको छ। यो तयारी कस्तो गतिमा अगाडि बढिरहेको छ र भोलिको लागि चाहिँ के अपेक्षा गर्न सक्छौँ हामीले?
तयारी हाम्रो एक्सपेक्टेड टाइमलाइनमै चलिरहेछ। तपाईँले हेर्नुभयो भने स्टलहरू करिब करिब फिनिसिङ स्टेजमा छ, फाइनल कोट रङहरू चढिरहेछ। त हाम्रो एक्सपेक्टेसन छ कि आज साँझसम्म चाहिँ सबै कुरा रेडी हुन्छ।
भनेपछि भोलि चाहिँ यता बिहानैदेखि नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 सुरु हुनेछ। अनि यो पटकको एक्सपोमा ग्राहकहरूका लागि के सन्देश दिन चाहनुहुन्छ? जो दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ अनि अटोमोबाइल क्षेत्रमा इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आजसम्मको सबैभन्दा ठुलो मोबिलिटी एक्सपो अटोमोबाइल सेक्टरको। हामी कहाँ 56वटा डिफ्रेन्ट ब्रान्ड्सहरू छन्, 40वटा नयाँ लन्चेस छन्। आउनुहोस्, हेर्नुहोस्। तपाईँको लर्निङ सेसन्सको पनि हामीले व्यवस्था गरेका छौँ नेपाल पुलिस क्लबको ब्लू पवेलियनमा, जुन चाहिँ निःशुल्क हुनेछ। त्यहाँ अटेन्ड गरेर टिकट काटेर नाइमा मोबिलिटी एक्सपो हेर्न आउनुहोस्।
तपाईँको अपेक्षा चाहिँ के छ, भोलि कति जतिको सङ्ख्यामा चाहिँ यहाँ अटो पारखीहरू आउनुहुन्छ?
भोलि हामीले चाहिँ बिहानको टाइम चाहिँ मिडियाको लागि छुट्याएका छौँ। सो 1 बजेसम्म चाहिँ जेनरल पब्लिकको लागि खुल्दैन, प्रेस आज रहनेछ। 1 बजेपछि चाहिँ आम जनताको लागि खोल्छौँ। हाम्रो अपेक्षा छ राम्रै राम्रै क्वान्टिटीमा मान्छेहरू आउनुहुन्छ।
यसपटकको सोको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटमेन्ट राम्रै छ। हाम्रो एक्जिबिटरहरूको एक्साइटमेन्ट लेभल निकै राम्रो छ, स्पोन्सरहरूको एक्साइटमेन्ट लेभल निकै राम्रो छ। तपाईँले हेर्नुभयो भने हाम्रो स्पोन्सर्सहरूले पनि राम्रै खर्च गर्नुभएको छ आफ्नो स्टलहरूमा। सो राम्रो व्यापार होला, एउटा राम्रो अपर्च्युनिटी छ।
कति प्रतिशत सिद्धियो सर?
करिब करिब 90-95% सकिसकेको छ। अब मात्रै फाइनल कार्पेट लेइङको काम बाँकी छ।
हजुर।
हामीले चाहिँ आज साँझसम्म चाहिँ फेब्रिकेटरहरूलाई सकाएर बाहिर निस्किन भन्छौँ, ताकि आज रातभरिमा चाहिँ हामी मात्रै जुन कमन एरियाको काम छ त्यो गर्छौँ।
अनि भोलि नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 को उद्घाटन चाहिँ कसले गर्दै हुनुहुन्छ?
भोलि तपाईँ आउनुहोस्, हेर्नुहोस्, केही न केही नयाँ तपाईँले डेफिनेटली पाउनुहुन्छ।
त्यो चाहिँ सस्पेन्समै राख्नुहुन्छ?
हजुर।
हस्, thank you.
हस् सर।
यहाँको काम गराइ देख्दाखेरि, यहाँ जो साथीहरू हुनुहुन्छ उहाँहरूको सक्रियता देख्दाखेरि हामीलाई साँच्चीकै महसुस भइरहेको छ यो वास्तवमा नै अटो क्षेत्रको, अटोमोबाइल क्षेत्रको कुम्भमेला नै हो। यहाँ भोलि अटोमोबाइल क्षेत्रको कुम्भमेला लाग्दैछ। थुप्रै ब्रान्डहरू चाहिँ यहाँ आउनेछन्, प्रदर्शनीमा आउनेछन्। व्यवसायीहरूको लागि यो व्यवसाय विस्तार गर्ने एउटा बेस्ट प्लेटफर्म बन्नेछ। पक्कै पनि नेपालकै लार्जेस्ट अटो सो भनेर पनि दाबी गरिएको छ नाइमा नेपाल मोबिलिटी एक्सपो 2026लाई। यो दोस्रो संस्करणको एक्सपो पनि पोहोर सालभन्दा जो नाइमा नेपाल मोबिलिटी एक्सपो 2025 भन्दा अझ गजब तरिकाले, अझ भव्य र सभ्य रूपमा सम्पन्न हुने हामीले अपेक्षा गरेका छौँ।